यस्तो पनि हुदो रैछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुदो रैछ।
तिन तिनजना ठुलो।
मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रो लागि मेरा जस्ता हजार हजार मुटु रोलान्। मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रो लागि मेरा जस्ता हजार हजार मुटु रोलान्। जसलाई आफ्नो सम्झेको थिएँ कोही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुदो रैछ।
Thank you.
नमस्ते,
नमस्ते सर म्याम।
आराम हुनुहुन्छ?
हजुर एकदमै।
मलाई झ्याप्पै नाम सोध्न अलि मन लागेन, किन भन्दाखेरि तपाईँलाई मैले कहीँ देखेँ कि जस्तो जस्तो पनि लागेको छ। त्यही पनि एकचोटि
हजुर, म चाहिँ यो सोसियल मिडियातिर अलिकति भाइरल जस्तो छु अनि फिल्म गीतहरू पनि गाइसकेको छु, त्यो कारणले हजुरहरूले चाहिँ चिन्नुभएको हो कि।
भाइरल? भाइरल?
हजुरकै मुखबाट तपाईँको त्यो नाम छ नि, भनिदिनु न प्लिज।
मेरो नाम चाहिँ इन्द्रकला राई।
तपाईँ त एउटा राम्रो प्रोफेसनल गायक गायिका पनि हो जस्तो लाग्छ मलाई, होइन र? हो।
हजुर,
त्यो भएको भए तपाईँलाई the voice of नै किन, यो स्टेज नै किन तपाईँलाई? तपाईँ त अलरेडी राम्रो गीत गाउने गायिकाको रूपमा चिनिसक्नु भएको छ।
मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो सिङ्गरहरूको चाहिँ धेरै प्रब्लम भइरहेको हुन्छ। कस्तो भन्दाखेरि चाहिँ गीतहरू मान्छेले धेरै सुन्नुभएको हुन्छ तर मान्छे चिन्नु भएको हुँदैन। त्यो कारणले गर्दा चाहिँ मैले चाहिँ भोइसलाई चाहिँ एउटा चिनिने रूपमा चाहिँ एउटा प्लेटफर्म ठानेको छु।
प्लेटफर्म माध्यम, यस।
चिनिसके, संसारले तपाईँलाई चिनिसके आज।
हजुर।